कसो मान्छेले नतर्सेसम्म हात्ती कुनै पनि हात्तीले चाहिँ भनौँ न यस्तो हान्ने मार्ने काम गर्दैन। तर यो हात्ती भनेको चिज चाहिँ तपाईँको अब कस्तो नि यो बिहान पखको समय थियो मेरो विचारमा, मैले जहाँसम्म लाग्छ है। र म एउटा गाइडलाइनमा भएको हिसाबले म तपाईँले चाहिँ कस्तो हुन्छ, जब यो बिहानको समय थियो, त्यो समय चाहिँ कस्तो भने उज्यालो भइसकेको थियो र उसलाई अब हात्ती भनेको राति हिँड्ने जात हो, तर यो बिहान समयमा चाहिँ कस्तो उज्यालो भइसकेको थियो, उसलाई पनि एउटा डर त्रास भयो र मान्छे उसले देख्यो नि त, त्यो कारणले ओहो यो मान्छेले मलाई केही गर्छ कि भन्ने उसलाई पनि नलेज भयो, एउटा ज्ञान भयो होला, त्यो हिसाबले चाहिँ अनि उसले अट्याक गरे जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म है। र अनि यो बाटो सबै खेलाको बाटो तपाईँको यहाँ धेरै पाइला देख्न सक्नुहुन्छ है।
हजुर हजुर।
र तपाईँको झोला यहाँनिर थियो है, झोला यहाँनिर थियो तपाईँको, त्यो मान्छेको झोला चाहिँ तपाईँको हातमै समातिराखेको थियो, झोला चाहिँ यहाँनिर थियो, तपाईँको पछि झोला यहाँनिर छुटेको थियो। यो सबै हात्तीले खेलाएको ठाउँ है यो चाहिँ तपाईँको। र सब भएको ठाउँ यो चाहिँ तपाईँको हात्तीले खेलाएको यो एरिया सबै, यो सब भएको ठाउँ चाहिँ यहाँनिर थियो तपाईँको है, सब भएको चाहिँ यहाँनिर।
ए लास चाहिँ कति बजे निस्किनु भएको थियो?
बिहान अब त्यही 5 बजे जानुभयो बुवा।
कहाँ?
अब मजदुरी गरेर खाने मान्छे, अनि नजानु भन्दा बुढो मान्छे भयो, नजानु, नातिनी नातिनी खेलाएर बस्नु, यो सानो नातिनी छ यहीँ।
सानो नाति हुनु। सानो।
त्यसपछि भन्दा नमान्ने, अलिअलि आफ्नो पाकेट खर्च हुन्छ कि भनेर जानुभएको बुवा।
नमस्कार, फिल्म पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एउटा दुःखलाग्दो भिडियोको साथमा उपस्थित भइसकेका छौँ र यतिखेर हामी रत्ननगर 7मा छौँ, यो बर्दिनीमा छौँ र बर्दिनीमा एउटा घटना घटेको छ। एक दिन अगाडि हात्ती आक्रमणबाट एकजना 62 वर्षीय कान्छा दराईको निधन भएको छ। उहाँ चाहिँ सामान्य ज्याला मजदुर गर्ने क्रममा चाहिँ सौरा जाने क्रममा चाहिँ उहाँलाई चाहिँ बाटोमा चाहिँ हात्तीले चाहिँ आक्रमण गर्दाखेरि उहाँको निधन भएको छ। र यो घटनालाई लिएर चाहिँ आज हामीले एउटा चाहिँ एकदम दुःखलाग्दो भिडियो बनाइराखेका छौँ। हात्तीले कसरी आक्रमण गर्यो, कहाँबाट निस्केको थियो, यो घटना स्थलमै हामी आइपुगेका छौँ, घटना भएको ठाउँमै हामी आइपुगेका छौँ र यतापट्टि बर्दिनी पर्छ र यो जुन तपाईँले देखिरहनु भएको छ यता सौरा जाने बाटो हो। यतापट्टि चाहिँ बागमारा सामुदायिक, मध्यवर्ती बागमारा सामुदायिक वन पर्छ र यहाँ चाहिँ यो हात्ती दौड पनि प्रतियोगिता हुन्छ। यो ठाउँ तपाईँले देखिरहनु भएको छ, यो तारलाई फोकस गरिदिनु होला। यो तारबाट चाहिँ बाहिर निस्केर चाहिँ हात्तीले चाहिँ अट्याक गरेको। यसको बारेमा थप जानकारी दिनको लागि यहाँका स्थानीय हुनुहुन्छ मिलन गोदार छेत्री। हामी उहाँसँग चाहिँ यो घटनाको बारेमा उहाँलाई चाहिँ सबैभन्दा धेरै थाहा छ, किनकि उहाँ यहीँको बासिन्दा भएको कारणबाट यो घटनाको बारेमा उहाँलाई धेरै थाहा छ। त्यसकारण चाहिँ म उहाँलाई चाहिँ उहाँसँग चाहिँ बुझ्ने प्रयास गर्छु। जस्तो हात्ती आक्रमणबाट चाहिँ एक दिन अगाडि यहाँ ज्याला मजदुर गर्ने यहाँका स्थानीयवासी कान्छा दराईको निधन भयो, जो 62 वर्षको हुनुहुन्छ होइन। आफ्नो ज्याला मजदुर गरेर चाहिँ जीविकोपार्जन गर्दै आउनुभएको थियो। एउटा गरिब समुदायमा, एउटा गरिब परिवारमा जन्मेर चाहिँ आफूले दुःख गर्दै आएको 62 वर्षीय कान्छा दराईलाई चाहिँ हात्तीले चाहिँ जब आक्रमण गर्यो उहाँको निधन भयो होइन। जस्तो यो घटनाको बारेमा तपाईँलाई चाहिँ सुरुदेखि थाहा भएसम्म यो घटनाको बारेमा जानकारी गराइदिनुहोस् न।
यो घटनाको बारेमा चाहिँ यस्तो छ, यो हात्ती चाहिँ बिहान करिब तपाईँको 5 बजी तपाईँको जुन यो बागमारा सामुदायिक वन गेटको छेउछाउमा थियो होइन। यो हात्ती चाहिँ तपाईँको लगभग यो घटना भएको चाहिँ 5:30 बजे चाहिँ तपाईँको यो घटना भएको, जुन मान्छे चाहिँ मजदुरीको लागि सौरा जाने गर्थ्यो है, र सौरा जाने क्रममा चाहिँ त्यो चाहिँ तपाईँको बिहान 5:30 बजे त्यो मान्छेलाई चाहिँ हानेको हो होइन। हानेर तपाईँको मारेर तपाईँ फुटबल जस्तो खेलेर तपाईँको गरेको हो। र आएको अघि तपाईँले देखाइसक्नुभएको छ, आएको बाटो चाहिँ यो हो होइन। र हात्तीले तपाईँलाई म देखाउँदै जान्छु होइन।
हजुर, यतिखेर चाहिँ हामी अगाडि बढ्दैछौँ।
हात्तीले तपाईँको खेद्दै गएको बाटो यो तपाईँको यहाँनिर त मान्छेको चप्पलहरू थियो तपाईँको, जुन यो ठाउँमा चाहिँ तपाईँको यो ठ्याक्कै यो पिचभन्दा यतापट्टि चाहिँ तपाईँको चप्पलहरू थियो होइन।
अगाडि। हजुर हजुर,
र हात्तीले खेद्दै खेद्दै तपाईँले हात्तीको पाइला पनि देख्न सक्नुहुन्छ, यहाँ यो सबै पाइलाहरू छ तपाईँको हात्तीको, यो सबै यो हात्तीको पाइलाहरू अब हिजोको क्रमको यो चाहिँ होइन, सब पाइलाहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। यी पाइलाहरू पनि छ है,
बिस्तारै बिस्तारै पहिला दर्शक महानुभावहरू, तपाईँले यहाँ हेरिरहनु भएको छ, हात्तीले खेद्दै आएर चाहिँ 62 वर्षीय कान्छा दराईलाई चाहिँ आक्रमण गरेको थियो।
पाइलाहरू छ है, पाइलाहरू छ तपाईँको।
जुन पाइला तपाईँले देखिरहनु भएको छ, हामीले पाइला पनि देखिराखेका छौँ। यहाँ उहाँलाई चाहिँ लखेट्दै लखेट्दै आएको रहेछ। पाइला तपाईँले देखिरहनु भएको छ। यहाँका स्थानीय हुनुहुन्छ मिलन गोदार छेत्रीले।
र तपाईँको अनि तपाईँको चाहिँ र अनि यहाँ चाहिँ तपाईँको हात्तीले समातिसकेपछि यहाँ चाहिँ खेलाको भागहरू ठाउँहरू छ कि तपाईँको।
ए खेलाको।
हजुर, हात्तीले खेलाएर भगुन्डो खेले जस्तो खेलाएर तपाईँको लचार पचार गर्ने उचाल्ने पछाडि गरेको ठाउँ चाहिँ यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है यता। यहाँनिर।
दर्शक महानुभावहरू, तपाईँले यहाँ देखिरहनु भएको छ हात्तीले चाहिँ जब 62 वर्षीय कान्छा दराईलाई चाहिँ आक्रमण गरेपछि खेलाई खेलाई मारेको यो ठाउँ हो यो चौर।
र तपाईँको छाता चाहिँ यहाँनिर थियो है,
हा
ठ्याक्कै यो ठाउँनिर चाहिँ छाता थियो, यो ठाउँनिर चाहिँ छाता थियो है त, छाता यहाँनिर थियो।
छाता ओढ्नु भएको थियो उहाँले?
छाता लिएर आउनु ओढ्नु भएको थियो, लिएर हिँड्नु भएको थियो, पानी पर्छ कि भनेर बिहानको समयमा तपाईँको अब बर्खायाममा छाता चाहिँ लिएर हिँड्नु भएको थियो। र अनि यो बाटो सबै खेलाको बाटो तपाईँको यहाँ धेरै पाइला देख्न सक्नुहुन्छ है।
हजुर हजुर।
र तपाईँको झोला यहाँनिर थियो है, झोला यहाँनिर थियो तपाईँको, त्यो मान्छेको झोला चाहिँ तपाईँको हातमा समातिराखेको थियो, झोला चाहिँ यहाँनिर थियो, तपाईँको पछि झोला यहाँनिर छुटेको थियो। यो सबै हात्तीले खेलाको ठाउँ है यो चाहिँ तपाईँको। र सब भएको ठाउँ यो चाहिँ तपाईँको हात्तीले खेलाएको यो एरिया सब, यो सब भएको ठाउँ चाहिँ यहाँनिर थियो तपाईँको है, सब भएको चाहिँ यहाँनिर,
ए लास चाहिँ यहाँ थियो होइन?
लास्ट चाहिँ यहाँनिर थियो है, ठ्याक्कै लास्ट चाहिँ यहाँनिर राखेको थियो।
हजुर हजुर। जस्तो दर्शक महानुभावहरू, तपाईँले यो ठाउँ देखिरहनु भएको छ, यहाँ चाहिँ हात्तीले जब आक्रमण गर्यो त्यहाँबाट चाहिँ हात्तीले चाहिँ आक्रमण गर्दा गर्दै यो भित्र हल्का यहाँ बोट बिरुवाहरू छ होइन, यहाँ रुखहरू छ, यो भित्र ल्याएर चाहिँ हात्तीले खेलाई खेलाई चाहिँ उहाँलाई चाहिँ मारेको थियो।
तपाईँको उचाल्ने पछाडि गएर त्यो उसो पनि हाँगा नि भाँचेको छ। अनि र तपाईँको यतापट्टि
ए हाँगा पनि भाँचिएको छ।
यहाँ हिलो पनि तपाईँको
दर्शक महानुभावहरू, तपाईँले यहाँ देखिरहनु भएको छ एकदम यो दुःख लाग्दो घटना।
हिलोहरू पनि छ तपाईँको पछाडि उचाल्ने गरेर।
चितवनमा यस्ता घटनाहरू चाहिँ पटक पटक भइराखेका छन्।
अनि यही यता साइड साइडमै
हात्ती आक्रमणबाट स्थानीय व्यक्तिको चाहिँ निधन भइराखेको छ। पटक पटक यस्तो घटनाहरू किन घटिराखेको छ र यो घटनालाई चाहिँ निराकरण गर्नको लागि सम्बन्धित पक्षले चाहिँ एकदम चासो दिनुपर्ने देखिएको छ। र अब हामीले उहाँसँग कुराकानी गरिराखेका छौँ। उहाँ प्रत्यक्षदर्शी स्थानीयवासी हुनुहुन्छ, यो घटनाबारे उहाँलाई चाहिँ धेरै थाहा छ र हामी एकछिनपछि घटना घटेको ठाउँमा अहिले हामी छौँ र उहाँकै घरमा गएर जो यो हात्ती आक्रमण पर्नु भएको छ उहाँको घरमा सम्भव भएसम्म हामी उहाँको घरमा गएर पनि स्थानीयवासीसँग हामी कुराकानी गर्नेछौँ। र जस्तो तपाईँ यहीँ हुनुहुन्थ्यो या तपाईँले चाहिँ पछि थाहा पाउनुभयो, खास के हो?
यो चाहिँ तपाईँको कस्तो बिहान करिब 5:30 बजीतिर भएको घटना हो। तपाईँको कसैलाई पनि थाहा थिएन। र यहाँ एकजना गोठालो बाख्रा हेर्न आउँदाखेरि तपाईँको त्यो लगभग 10 10:30 बजीतिर बाख्रा गोठालो हेरेर आउँदाखेरि चाहिँ तपाईँको यहाँ मृत अवस्थामा मान्छे देख्दाखेरि चाहिँ तपाईँको अब सामान्य निकायहरूलाई खबर गर्दाखेरि चाहिँ तपाईँको अब एक कान दुई कान मैदान भनेर चाहिँ सबै मान्छे जम्मा हुँदै गयो। त्यही क्रममा म पनि आएको थिएँ। र त्यो तपाईँको अब जस्तै पोस्टमार्टम कार्यमा तपाईँको त्यो बेलामा अब जस्तै अब एउटा पुलिसले अब रिपोर्ट लेख्दाखेरिको अवस्थामा चाहिँ त्यो सबै जानकारी चाहिँ मलाई छ कि उनीहरूले गरेको जानकारी अनुसारले म जस्तो उनीहरूले जानकारी दिएँ मैले त्यही अनुसारले तपाईँहरूलाई पनि दिन्छु कि।
ए
र त्यो बेलामा यहीँनिर हो तपाईँको मारेको र तपाईँको यता लछानी पछाडि तपाईँको र छातीमा तपाईँको कुल्चेर तपाईँको यस्तो अब मान्छेको यस्तो चेस्टको छाती दर हुन्छ त लचक लचक त गिलो थियो कि त्यो बेलामा नि सबै तपाईँको त्यहाँ अब हुन्छ नि त अब गर्ने मान्छेहरूले रिपोर्ट गर्ने मान्छे सबै चेक गर्दा त्यस्तो देखेको थिएँ कि।
जस्तो उहाँ कान्छा दादाई जस्तो उहाँ चाहिँ आफ्नै सुरले गइरहनु भएको थियो अनि त्यो बाटोमा चाहिँ अचानक आक्रमण गरे हो
यो चाहिँ अचानक आक्रमण गरेको यो चाहिँ तपाईँको
उहाँलाई चाहिँ। जस्तो खासमा उहाँ यो बाटो हिँडिरहने व्यक्ति हुनुहुन्छ होइन, आफ्नो कामको लागि हिँडिरहने व्यक्ति हुनुहुन्छ। जस्तो त्यो घटना घट्नुभन्दा एक दुई दिन अगाडि उहाँसँग तपाईँको सम्पर्क थियो कि थिएन होइन? अझ भनौँ त्यो हात्तीले कुनै त्यस्तो हात्ती आउने जाने, यस्तो जङ्गली हात्ती आउने जाने त्यो भएको थियो कि भएको थिएन एक दुई दिन अगाडि, के थियो?
एक दुई दिन अगाडि त होइन, यो हात्ती चाहिँ तपाईँको दैनिकै हिँड्ने हो, तर यसको टाइम टेबल भने कतिखेर कहाँ आउँछ भने यसको भरै हुँदैन। यो हात्ती भनेको तपाईँको सौरादेखि मालपुर बछौली हुँदै तपाईँको यो हुन्छ नि एउटा सर्कुलर भने एउटा गोल एरिया सबै भ्याउँछ कि यसले चाहिँ तपाईँको एउटा यो सौर्य एरियालाई सबै क्याप्चर गरेर तपाईँको घुम्छ कि यसले चाहिँ जहाँ जहाँ हात्ती बाँधेको छ त्यो त्यो एरियातिर चाहिँ तपाईँको खानाको लागि अब मिठो मिठो खानाको लागि चाहिँ हिँडिराखेको हुन्छ। र यो चाहिँ बिहान यो चाहिँ अलिकति किन धेरै पुरानो नै हात्ती भइसक्यो, यसलाई चाहिँ रोनाल्डो भन्छ होइन, यो चाहिँ धेरै पुरानो भइसक्यो।
रोनाल्डो
अब यहाँनिर तपाईँको घुलमिल हुने यताउति अब हुन्छ नि। र बिहान तपाईँको लगभग यो उज्यालो उज्यालो भएपछि मात्र बाहिर प्रायः जस्तो बाहिर निस्किने गर्छ क्या, जब 4 बजे 4:30 बजे 5 बजे त्यस्तो हाराहारीमा चाहिँ यो चाहिँ बाहिर निस्किने गर्छ क्या। र त्यही क्रममा कस्तो भयो भने उसको घर चाहिँ जब बद्रिनी जङ्गलको छेउमा र ऊ चाहिँ दैनिकै कामको लागि चाहिँ अब सौरा अब हिँडेको क्रममा तपाईँको बाटोमा अकस्मात एउटा एक्सिडेन्ट भयो भनौँ न, बाटोमा भेट्यो, ऊ अत्तालिएर भाग्न खोज्ने बेलामा उसलाई त्यही बाटोबाट अघि समातेर तपाईँको भाग्दा भाग्दा तपाईँको अब त्यो खेलाइ खेलाइ यहाँ आएर चाहिँ खेलाइ खेलाइ मारेर तपाईँको यहाँ आउने तपाईँको उचाल्ने पछाडि गरेर तपाईँको यहीँ मुनि फालेर त्यो चाहिँ हात्तीले छोडेर तपाईँको लगभग तपाईँको त्यो बेलामा 6:45 होइन 5:45तिर चाहिँ तपाईँको 5-10 मिनट खेलाएर तपाईँको 5:45मा चाहिँ तपाईँको यहाँबाट चाहिँ भनौँ न हात्ती गयो भनौँ न, त्यसरी चाहिँ तपाईँको बुझिन्छ।
जस्तो त्यो हात्तीले योभन्दा अगाडि पनि कुनै त्यस्तो भनौँ न यो मानवीय क्षति पुरा थियो कि पुरा थिएन सेम त्यही हात्तीले?
यो हात्तीले तपाईँको यहाँ लगभग वर्षौनी खाइराखेको छ मान्छे चाहिँ। कस्तो भने अब दैनिक त भन्ने सकिएन, वर्षेनी अब वर्ष एउटा चाहिँ तपाईँको अब कोही जङ्गल जाने बेलामा अब निहुरो टिप्न जानेलाई, अब कोही घुम्न जानेलाई, अब कोही घाँस काट्न जानेलाई, अब कोही अहिले त तपाईँको जङ्गलमा हुँदा त त्यो सामान्य कुरा भयो, तर अहिले चाहिँ तपाईँको यो चाहिँ कस्तो भने बाटोमा भएर चाहिँ अलिकति तपाईँको यो चाहिँ छुट्टै खालको भयो कि यसमा चाहिँ तपाईँको।
जस्तो यसरी अब पटक पटक भनौँ न हात्तीको आक्रमणबाट चाहिँ एउटा मानवीय क्षति भइराखेको छ होइन, र अब केही भौतिक क्षति पनि भइराखेको होला। र एक दिन अगाडि जुन 62 वर्षीय वृद्धलाई जुन आक्रमण गर्यो हात्तीले होइन, यसरी मानवीय क्षति भइराखेको छ। अब यो खासमा यसको यो निराकरण गर्नको लागि, समस्या समाधान गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ होला, को को पक्षले चाहिँ अलिकति यो चनाखो को साथ यसलाई हेर्नुपर्छ होला जस्तो लाग्छ? तपाईँ एज यहाँको स्थानीयवासी पनि हुनुहुन्छ र एउटा तपाईँ यो के अरे यो क्षेत्र पर्यटकीय क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, तपाईँको आफ्नै पनि एउटा चाहिँ भनौँ न एउटा अफिस पनि छ होइन, यो क्षेत्रसँग सम्बन्धित एउटा अफिस पनि छ होइन। त्यो हिसाबले चाहिँ भन्नुपर्दा यसको समस्या समाधान गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ? अब यसरी पटक पटक हात्ती आक्रमणबाट चाहिँ मानवीय क्षति भयो भने चाहिँ एउटा डरको स्थिति पनि पैदा हुन्छ होइन, र पर्यटकलाई पनि डर हुन्छ, किनकि सौरा भनेको एउटा टुरिज्म एरिया हो, यहाँ धेरै सङ्ख्यामा चाहिँ पर्यटकहरू आउनुहुन्छ विदेशबाट घुम्नको लागि होइन। र यसको चाहिँ समस्या समाधान गर्नको लागि के के गर्न पर्ला, तपाईँको विचारमा के लाग्छ?
यसको समस्याको समाधानको लागि भनेको अब यो हात्तीलाई चाहिँ तपाईँको के डाइटिङ गरेर अब त्यसको जुन लामो लामो दारा छ त्यो दारालाई काटेर चाहिँ तपाईँको अब हुन्छ नि, र अलिकति केही तर्साएर त्यसलाई चाहिँ केही गाउँबाट केही टाढा चाहिँ भगाउने व्यवस्था चाहिँ गर्नुपर्छ। र यसको लागि तपाईँको सामान्य निकायहरूबाट पनि कुरा भइराखेको छ होइन। र तपाईँको यो मृगकुञ्ज सामुदायिक वन तपाईँको अनि चितवन नेसनल पार्क कसारा यो सबैसँग सम्बन्धित पर्छ यो एरियामा चाहिँ तपाईँको भएर हात्ती भनेको अब सरकारी अब सम्पत्ति हो। यसले चाहिँ अब सरकारी मान्छेहरूले नै एउटा नियन्त्रणको लागि चाहिँ अब केही कुरा सोचिराखेको छैन। अब यो भनेको एकचोटि घटना, यो बारम्बार भइराखेको घटनालाई चाहिँ अब उनीहरूले पनि अब चिन्ताजनक रूपले चाहिँ लिएर अगाडि बढिराखेको छ। अब त तपाईँको केही समयपछि यसको दारा काट्ने पनि अब तपाईँको डाइटिङ गरेर यसलाई दारा काटेर अब केही लामो स्थानसम्म चाहिँ तर्साउने भगाउने भन्ने चाहिँ कुरा भइरहेको छ।
जस्तो कस्तो अवस्थामा चाहिँ हात्तीले चाहिँ बढी यो मान्छेलाई आक्रमण गर्छ होला, तपाईँको विचारमा के लाग्छ?
कसो मान्छेले नतर्सेसम्म हात्ती कुनै पनि हात्तीले चाहिँ भनौँ न यस्तो हान्ने मार्ने काम गर्दैन। तर यो हात्ती भनेको चिज चाहिँ तपाईँको अब कस्तो नि यो बिहान पखको समय थियो मेरो विचारमा, मैले जहाँसम्म लाग्छ है। र म एउटा गाइडलाइनमा भएको हिसाबले म तपाईँले चाहिँ कस्तो हुन्छ, जब यो बिहानको समय थियो त्यो समय चाहिँ कस्तो भने उज्यालो भइसकेको थियो र उसलाई अब हात्ती भनेको राति हिँड्ने जात हो, तर यो बिहान समय चाहिँ कस्तो उज्यालो भइसकेको थियो, उसलाई पनि एउटा डर त्रास भयो र मान्छे उसले देख्यो नि त, त्यो कारणले अब यो मान्छेले मलाई केही गर्छ कि भन्ने उसलाई पनि नलेज भयो, एउटा ज्ञान भयो होला, त्यो हिसाबले चाहिँ अनि उसले अट्याक गरे जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म है।
ओके हुन्छ, अब समय दिनुभयो होइन, र यो घटनाको बारेमा तपाईँलाई थाहा भएको कुराहरू चाहिँ जानकारीमा ल्याइदिनु भयो होइन, त्यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अब हामी सम्भव भएसम्म चाहिँ जो मृतकको घरमा जान्छौँ होइन, के छ अब उहाँको घरलाई चाहिँ भनौँ न अब के एउटा राहत होइन, केही क्षतिपूर्ति दिने कुराहरू के आयो, त्यसको बारेमा के बुझ्नुभयो?
उसको अब राहतको क्षतिपूर्तिको बारेमा तपाईँको अब सबै अब सामान्य निकायहरूले अस्ति तपाईँको यहीँ तोकिसकेको छ, तपाईँको यताउतिको 10 लाख रुपियाँको चाहिँ तपाईँको अब दिने कुरा गरेको छ होइन। त्यही मैले चाहिँ सुनेको 10 लाख रुपियाँको चाहिँ तपाईँको दिने भन्ने चाहिँ तपाईँको अब यो सामान्य निकायहरूले जस्तो तपाईँको भनौँ न वन विभागदेखिबाट सडककोदेखिबाट तपाईँको अब हुन्छ नि अब यो बफर जोनदेखि तपाईँको भनौँ मृगकुञ्ज अनि कसारा सबै मिलेर चाहिँ तपाईँको एउटा चाहिँ अब क्षतिपूर्तिको लागि 10 लाख रुपियाँ चाहिँ तपाईँको दिने एउटा योजना गरिराखेको छ।
हुन्छ, समय दिनुभयो यहाँलाई चाहिँ धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। यो हात्ती तपाईँको पानी खुलाउनको लागि तपाईँको आज एक दिन दुई दिनको लागि तपाईँको जहाँ मान्छे मारेको छ नि त्यहाँ पानी खुलाउनको लागि नै आउँछ अरे भन्ने सुनिन्छ है। पानी खुलाउन मान्छेलाई
दर्शकबिन, हामीले एकछिन अगाडि घटना स्थलमा गएर चाहिँ थोरै तपाईँलाई चाहिँ यो घटना भएको कसरी हुन गयो त्यसको बारेमा हामीले जानकारी गराइसकेका छौँ। र यतिखेर चाहिँ हामी कान्छा दराई जो चाहिँ हात्ती आक्रमणबाट उहाँको निधन भएको थियो, उहाँको घरमा आइपुगेका छौँ। घरमा आइपुग्दा एक किसिमले हामीलाई दुःख पनि लागिराखेको छ। एउटा गरिब परिवारमा जुन किसिमको घटना घट्न पुगेको छ त्यो एकदम दुःख लाग्दो घटना घट्न पुगेको छ र त्यो घटनाले चाहिँ हाम्रो मन एकदम दुखेको छ। पक्कै पनि यो भिडियो हेरेर धेरै बसिरहनु भएको होला, उहाँहरू सबैको मन पनि दुख्यो होला र हात्तीले यसरी पटक पटक आक्रमण गरिराखेको छ स्थानीयवासीहरूलाई चाहिँ। र आज कान्छा दराई हामी माझ हुनुहुँदैन र हामी उहाँको घरमा आएर कुराकानी गर्न लागिराखेका छौँ र उहाँको छोरा उहाँको चाहिँ क्रियामा बसिसक्नु भएको छ। उहाँको बुहारी सँग हामी छोटो कुराकानी गर्छौँ। हामीलाई यसरी कुराकानी गर्न पनि हामीलाई गाह्रो भइराखेको छ। यो अवस्थामा यसरी कुराकानी गर्न त हुँदैन, तर पनि यसको बारेमा चाहिँ तपाईँहरूलाई हामीले जानकारी दिनुपर्छ है, यस्तो घटना फेरि नघटोस् है भनेर एक किसिमले चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ एउटा चाहिँ सचेतना दिने हिसाबले र एउटा चाहिँ झकझगाउने किसिमले चाहिँ यो भिडियो हामीले तयार पारिराखेका छौँ। र यो घटना घटिसकेपछि अब उहाँहरूको माग के हो, उहाँको माग अनुसार अब के हुन्छ, उहाँको क्षतिपूर्ति के हुन्छ, यसको बारेमा हामी थोरै अपडेट लिन लागिराखेका छौँ। हजुर चाहिँ बुहारी होइन,
हजुर, म बुहारी।
कतिजना छोरा हुनुहुन्छ तपाईँको?
एउटा मात्रै,
नभइकन उहाँ बुवाको चाहिँ कतिजना छ?
बुवाको एउटा मात्रै।
एउटा मात्र छोरा।
हजुर, एउटा मात्रै छोरा।
यहीँ बस्नुहुन्छ हुन्छ होइन?
बुवासँगै कहाँ जानुहुन्छ त नि,
सँगै बस्नुहुन्छ।
सँगै बुवा पनि। अनि त्यसपछि नाता नातिनी चारवटा।
चारवटा नाति नातिनी,
हजुर
चारवटा नाति नातिनी।
हजुर
जस्तो त्यो सुरुको त्यो दिन होइन, अलिकति जानकारी गराइदिनु कस्तो त्यो घटनाको बारेमा।
हजुर। त्यो घटनाको बारेमा बिहान अब त्यही 5 बजे जानुभयो बुवा।
बिहान कति बजे निस्किनु भएको थियो? कहाँ?
अब मजदुरी गरेर खाने मान्छे, अनि नजानु भन्दा बुढो मान्छे भयो, नजानु, नाति नातिनी खेलाएर बस्नु, यो सानो नातिनी छ यहीँ।
सानो नातिनी। सानो
त्यसपछि भन्दा नमान्ने, अलिअलि आफ्नो पाकेट खर्च हुन्छ कि भनेर जानुभएको बुवा।
के काम गर्नुहुन्थ्यो? ज्याला
ज्याला त्यही अब के के काम पाउँछ सजिलो, त्यही बुढो मान्छेलाई पनि धेरै जस्तो मान्छेहरूलाई काम दिन सक्दैन, काम गर्न सक्दैन भनेर हिँडेर जानुभएको बुवा।
पाउँछ। केमा जानुभएको? हिँडेर जानुभएको कि साइकलमा? के सधैँ हिँडेर जानुहुन्छ? सधैँ जसो हिँडेर जानुहुन्छ बुवा।
सधैँ हिँडेर जानुहुन्थ्यो बुवा।
त्यो दिन त्यस्तो घटना घट्यो, एकदम दुःख लाग्दो घटना घट्यो है।
दुःख भयो त्यो दिनमा चाहिँ। अब त कहिले 9 बजे कहिले 8 बजे आइपुग्नुहुन्थ्यो घर। हिजो चाहिँ आउनु भएन, काम गर्नुभयो क्या हो बुवाले भनेर सोच्यो। पछिबाट अनि मान्छेहरू नि 11 बजीतिर अनि गोठाला जानेहरूले अनि देखेर अनि खबर गर्यो, बल्ल थाहा पायो। अनि 5 बजे बाउलाई मारिसकेर अनि त्यो हात्ती तरेछ, अनि
हात्तीले मारे बुवालाई जुन
मारेर नि तरिसक्यो।
तरिसक्यो, जङ्गल खोला तरिसक्यो रहेछ होइन। पछि चाहिँ कसले थाहा पायो?
अब गाउँलेहरू अब बाख्रा गोठालो जान्छ, भैँसी गोठालो जान्छ, तिनीहरू अनि जाँदाखेरि अनि देखेर अनि खबर गरे यस्तो यस्तो भयो भनेर।
मान्छे धेरै जम्मा भयो होइन पछि।
पछि झन् चारैतिरबाट उता माथिबाट नि आयो मान्छे, यता गाउँघरको पनि सबै जम्मा भयो। अनि त्यसपछि अनि त्यही अनि भयो।
जस्तो अब घटना त घट्यो होइन, अब जस्तो यो क्षतिपूर्तिकै कुराकानी गरौँ, कति क्षतिपूर्ति दिने यताउति भन्ने हुन्छ नि त, त्यो के भएर कति दिन्छु भने
अब त्यो क्षतिपूर्ति भन्नाले हिजो 10,000 पायो अरे भन्थ्यो।
क्रिया खर्च?
हजुर, अनि पछिबाट फेरि अब कति दिन्छ भने त्यो चाहिँ थाहा छैन, मामाले भन्नुभएको थियो हिजो 10,000 दियो अरे तत्कालै भन्नुभएको थियो अशोक मामाले। अनि त्यसपछि अब के हो कुराकानी, अनि यताबाट अनि माथिबाट नि कति 10 लाख पाउने भन्थ्यो, त्यो पनि चाँडै चाँडै सक्दो चाँडै दिलाइदिए हुन्थ्यो। गरिब मान्छे हामी सबै किनेर खानुपर्छ, जग्गा जमिन छैन,
जग्गा छैन? यो घर आफ्नै हो कि के हो?
घर मात्रै घरेटी मात्रै आफ्नै हो।
घरै मात्र आफ्नै हो।
हजुर,
हजुरको श्रीमान के गर्नुहुन्छ?
यो पनि यही जे जे काम पाउँछ त्यही काम गर्ने खाने हो, त्यही गाह्रो छ।
ज्याला मजदुर। गाह्रो छ, अब जति पाउनु पर्ने हो त्यो पाइदियो भने एउटा बाँच्ने आधार हुन्थ्यो।
जति त्यति पाइदियो भने त्यति बादमा आधार हुन्थ्यो।
त्यही भने।
हुन्छ, नआत्तिनु होला होइन, हामी नआत्तिनु भन्नको लागि आएका हौँ होइन। अब नहुने घटना घटिसकेको छ, अब नआत्तिकन बस्नु होला। अब जुन क्षतिपूर्तिको कुराकानी चाहिँ सम्बन्धित व्यक्तिहरूले छिटो गरिदियोस् होइन, हाम्रो चाहना पनि त्यही हो। नआत्तिनु होला, आफूलाई सम्हाल्नु होला होइन, त्यही भन्नको लागि हामी आएका हौँ है, नआत्तिनु होला।
हस्, 13 दिनमा क्रिया गर्नुपर्छ, 13 दिनमा सामग्री त सबै जोड्नु पर्यो, त्यो त अनि कताबाट जुटाउने अनि।
हस्, त्यसको लागि पनि हेरिदियोस् होइन।
हजुर।
हस्। दर्शकबिन, आज हामीले चाहिँ एउटा एकदम दुःख लाग्दो भिडियो तयार पारिसकेका छौँ। यो रत्ननगर 7 बर्देनीमा कान्छा जीकोलाई जुन किसिमको घटना घट्यो, उहाँहरूलाई चाहिँ हात्ती आक्रमणबाट उहाँको निधन भइसकेको छ र यो दुःखद घडीमा आएर हामीले यस्तै भिडियो तयार पार्न पनि हामीलाई एकदम गाह्रो भइराखेको छ। तर पनि यो भिडियो पारिसकेपछि सम्बन्धित व्यक्तिलाई चाहिँ एक किसिमले चाहिँ क्षतिपूर्तिको लागि पनि एउटा झकझकाउने बाटो होस् र हामी यो जङ्गलको वरिपरि बस्ने जति पनि व्यक्तिहरू छौँ, जति पनि स्थानीयवासीहरू हुन्छ, उहाँहरू पनि एउटा सचेत भएर चाहिँ हिँड्नको लागि पनि म आग्रह गर्न चाहन्छु। किनकि यो जङ्गल एरियामा हात्ती लगायत विभिन्न यो जङ्गली जनावरको डर अनि त्रास हुन्छ र हिँड्दाखेरि पनि दायाँ बायाँ हेरेर अलिकति त्यो तरिकाले चाहिँ हामी हिँड्न सक्यौँ भने पक्कै पनि यो हात्ती आक्रमण लगायत अन्य जङ्गली जन्तुबाट चाहिँ हामी जोगिन सक्छौँ। त्यो हिसाबले पनि आज हामीले यो भिडियो तयार पारेका हौँ र यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ कान्छा दराईलाई सहयोग गर्न, कान्छा दराईको फ्यामिलीलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र यो दुःख लाग्दो घडीमा तपाईँ हामी सबै मिलेर साथ दिनुपर्छ। र आजको यो दुःख लाग्दो यो भिडियोबाट चाहिँ म छुट्टिन्छु। हवस् त, नमस्कार।